देख्न सक्नुहुनेछ साथीहरू, मैले फ्रीमै अनलिमिटेड वेब होस्टिङ तथा डोमेन नेम लिएर एउटा यस्तो खालको वेबसाइट बनाएको छु। तपाईहरुले पनि यस्तै सजिलो तरिकाले एउटा राम्रो वेबसाइट बनाएर त्यही वेबसाइट मार्फत फेसबुक इस्टर्न आर्टिकल तथा गुगल एडसेन्सबाट घरमा बसी बसी अनलाइनको माध्यमबाट पैसा कमाउन सक्नुहुनेछ।
सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नुको लागि।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई नेपाली टेक्निकल युट्युब च्यानलमा र म हुँ प्रेम सागर। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुको लागि हामीले 100% फ्री तरिकाले डोमेन नेम र अनलिमिटेड होस्टिङ कसरी लिन सकिन्छ र हामीले फ्रीमा वेबसाइट कसरी बनाउन सकिन्छ, हामीले बनाएको त्यो वेबसाइटलाई गुगल एडसेन्स तथा फेसबुक इस्टर्न आर्टिकलमा कनेक्ट गरेर अनलाइन मार्फत पैसा कसरी कमाउन सकिन्छ त भन्ने बारेमा पनि मैले तपाईहरुलाई फुल प्रोसेस बताउने छु। यदि साथीहरू तपाईले पनि घरमै बसी बसी फ्रीमा वेबसाइट बनाएर त्यही वेबसाइट मार्फत कसरी अनलाइन अर्निङ गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। र यो फुल प्रोसेसको भिडियो चाहिँ एउटा भिडियोमा मात्रै सकिँदैन, यसका विभिन्न पार्टहरू आउनेछन्। सबै कुराको जानकारी लिनलाई ती पुरै पार्टहरूलाई नछुटाइ हेर्नुहोला। Okay, let's start. साथीहरू, फर्स्टमा चाहिँ मैले तपाईहरुको लागि हामीले फ्रीमा डोमेन नेम र फ्रीमा अनलिमिटेड होस्टिङ कसरी लिने त भन्ने बारेमा बताउन चाहे। अब तपाईहरुले फ्रीमा डोमेन र फ्रीमा अनलिमिटेड होस्टिङ लिनको लागि आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजर ओपन गर्नुहोस् र माथिपट्टि सर्च बारमा गएर टाइप गर्नुहोस् infinityfree.net भनेर। यसको डाइरेक्ट लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईहरु यो वेबसाइटमा जान सक्नुहुनेछ। अब तपाईहरुले देख्न सक्नुहुन्छ infinity.net को यहाँनिर वेबसाइट खुलिसकेको छ हाम्रो अगाडि। यहाँनिर देख्न सक्नुहुन्छ free unlimited web hosting, completely free website hosting with unlimited disk space and bandwidth भनेको छ। हामीले फ्रीमा यसबाट अनलिमिटेड वेब होस्टिङ पाउन सकिनेछ। अब साथीहरू, यहाँनिर यसको लागि हामीले एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर साइन अप देख्न सक्नुहुनेछ, तपाईहरुले साइन अप now भनेर यसमा क्लिक गर्नुहोस्। त्यति गाह्रो छैन, नर्मल तरिकाले हामीले बनाउन सकिनेछ। यहाँनिर तपाईलाई माग्नेछ, यहाँनिर इमेल एड्रेस भनेर माग्नेछ, आफ्नो इमेल एड्रेस राख्नुहोस् अनि चाहिँ यहाँनिर आफ्नो पासपोर्ट जेनेरेट गर्नुहोस्। अनि चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ कन्फर्म पासपोर्ट भनेर, आफ्नो पासपोर्टलाई कन्फर्म गर्नुहोस्। अनि यहाँ देख्न सक्नुहुन्छ I am not robot भनेर यसमा क्लिक गर्नुहोस्। अनि चाहिँ तपाईले तलपट्टि देख्न सक्नुहुन्छ I have read and agree the term of service भनेर भनेको छ, यसमा टिक लगाइदिनुहोस् अनि तलपट्टि भएको यो साइन अपमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको अकाउन्ट क्रिएट हुनेछ। मैले चाहिँ अलरेडी अकाउन्ट क्रिएट गरिसकेको छु, त्यसैले यहाँनिरबाट साइन अप गर्न यहाँ गाह्रो कुरा केही पनि छैन साथीहरू। तपाईले साइन अप गरिसकेपछि यो अकाउन्ट नर्मल्ली क्रिएट हुनेछ। ओके, मैले आफ्नो अकाउन्ट लगइन गरेर तपाईहरुलाई देखाउन चाहे। अब तपाईहरुको अगाडि infinityfree.net को यस्तो पेज खुल्नेछ। यहाँनिर तपाईले आफ्नो अकाउन्ट क्रिएट गरिसकेपछि देख्न सक्नुहुनेछ। यहाँनिर मैले अलरेडी एउटा वेबसाइट बनाएर यहाँनिर होस्टिङ गरिसकेको छु, त्यो कारणले गर्दा माथिपट्टि देखाएको छ। तपाईले बनाउनु भएको छैन भने यस्तो देखाउने छैन, तपाईलाई यहाँ देखाउनेछ न्यू अकाउन्ट भनेर। अब तपाईहरुले यो न्यू अकाउन्टमा क्लिक गर्नुहोला। ओके साथीहरू, अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा कुराहरू छ। Use a free sub domain भनेको छ माथिपट्टि र तलपट्टि देख्न सक्नुहुनेछ युज your own domain भनेर। माथिपट्टिबाट हामीले यो infinity.net ले दिएको फ्री सब डोमेन युज गर्न सकिनेछ। यसको पछाडि देख्न सक्नुहुन्छ epizy.com र rf.gd भनेर आउनेछ। यो सब डोमेन हो, यो पनि तपाईले लिन सक्नुहुनेछ। अथवा यहाँनिरबाट तपाईले आफूले कुनै डट कमको डोमेन रजिस्टर गरेर त्यसलाई पनि यो होस्टिङसँग लिङ्क गर्न सक्नुहुनेछ। साथीहरू, यहाँ चाहिँ मैले अर्को आफ्नो ओन डोमेन चाहिँ युज गर्नेछु, जुन फ्री नै हुनेछ। यो डोमेन पनि मैले डट कम वाला लिने छैन। ओके साथीहरू, यो त भयो होस्टिङको कुरा र यो सब डोमेनको कुरा। अब हामीले फ्रीमा डोमेन नेम पाउनको लागि चाहिँ अर्को वेबसाइटमा जानुपर्ने हुन्छ। ओके, तपाईले न्यू ट्याब गर्नुहोस् आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजरमा गएर अनि माथिपट्टि सर्च बारमा गएर टाइप गर्नुहोस् freenom.com भनेर, freenom.com भनेर। यसको पनि डाइरेक्ट लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट पनि तपाईहरू यो वेबसाइटमा जान सक्नुहुनेछ। देख्न सक्नुहुनेछ फ्रीनोमको वेबसाइट हाम्रो अगाडि खुलिसकेको छ। यहाँनिरबाट हामीले एकदमै फ्री तरिकाले डोमेन पाउनेछौँ, तर डट कमको डोमेन होइन कि डट टिके, डट जिए लगायत अन्य चार पाँचवटा डोमेनहरू छ, त्यो चाहिँ हामीले फ्रीमा पाइनेछ। ओके, अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ find a new free domain भनेर। यहाँनिर तपाईले जुन रजिस्टर गर्नुपर्ने डोमेन हो त्यो नेमलाई यहाँनिर टाइप गर्नुहोला। मैले एउटा कुनै पनि रजिस्टर गर्नेछु। ओके, यहाँनिर चाहिँ मैले नेपाली न्युज भनेर एउटा डोमेन रजिस्टर गर्नेछु। ओके, अब यसलाई चाहिँ यहाँनिरबाट चेक अभाइलिटीमा क्लिक गर्नुहोला र यसलाई सर्च गर्नुहोला, यो उपलब्ध छ कि नै हामीले यो डोमेन चेक गर्नेछौँ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ यो चाहिँ हामीलाई उपलब्ध छैन। यसमा चाहिँ मैले अन्य केही थपिदिनेछु। ओके, ओके, अब चाहिँ मैले यो नेपाली न्युजलाई चेन्ज गरेर नेपाली न्युज 24 बनाएर यसलाई चेक गर्नेछु यो उपलब्ध छ कि नै। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ उपलब्ध छ, यो डट टिकेमा पनि उपलब्ध छ, डट एमएलमा छ, डट जिए छ, डट सिएफ छ, डट जिक्यू छ। यसमध्ये तपाईले जुन पनि युज गर्न सक्नुहुन्छ। तर साथीहरु यहाँनिर मैले तपाईहरुलाई एउटा टिप्स दिन चाहे, तपाईले डट टिके युज गर्नुहुन्छ भने यो डोमेनलाई चाहिँ यहाँनिर यो इन्फिनिटीले चाहिँ लिँदैन, वेब होस्टिङ चाहिँ दिँदैन यो डट टिकेलाई। त्यो कारणले गर्दाखेरि हामीले यो फ्री होस्टिङ युज गर्नको लागि यो डट टिके चाहिँ युज गर्दैनौँ, अन्य चाहिँ युज गर्नेछौँ। अब मैले चाहिँ यो डट जिएको नै युज गर्नेछु। देख्न सक्नुहुनेछ यहाँनिर हामीलाई कुनै पैसा लाग्दैन। गेट it नाउमा क्लिक गर्नुहोस्। केही समय लाग्नेछ, सिलेक्ट भइसकेको छ। अब तपाईँले सिलेक्ट गरिसकेपछि माथि देख्न सक्नुहुन्छ चेकआउट भनेको छ, यसमा क्लिक गर्नुहोला। ओके साथीहरू, अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो अगाडि यस्तो खालको पेज खुलेको छ। यहाँ चाहिँ हामीले केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ पिरियड भनेर यो डोमेन हामीले कति समयको लागि लिने भनेर यो पिरियड देखाएको छ। यहाँ चाहिँ देखाएको छ 3 मन्थ भनेर। हामीले यसलाई अपग्रेड गरेर यहाँनिर फ्रीमै 1 वर्षको लागि गराउन सकिनेछ, 12 मन्थ भनेर। ओके, यसमा चाहिँ 12 मन्थ गरिदिनुहोस्। ओके, अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ युज डिएनएस भनेर, यसमा क्लिक गर्नुहोला। यो फर्स्टको चाहिँ हामीले केही एडिट गर्नुपर्ने हुन्न। सेकेन्डमा चाहिँ युज your own DNS भनेको छ, यो युज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले नेम सर्भर राख्नुपर्ने हुन्छ। अब साथीहरू तपाईँ चाहिँ इन्फिनिटीको वेबसाइटमा जानुहोस् अनि चाहिँ यहाँनिर यो ओन डोमेन छ, यसमा गएर तपाईँले देख्न सक्नुहुन्छ ns1.byet.org छ, यसलाई कपी गर्नुहोस्। ओके, यसलाई कपी गरेर यतापट्टि यसमा ल्याएर यो नेम सर्भर छ फर्स्टमा ल्याएर यसलाई पेस्ट गरिदिनुहोस्। अब चाहिँ यहाँनिर हामीले सेकेन्ड नेम सर्भर राख्नुपर्ने हुन्छ। सेकेन्डमा पनि सेम हुनेछ, बट यहाँनिर यो 1 भएको ठाउँमा चाहिँ यसलाई चेन्ज गरेर 2 गरिदिनुहोस्। ओके, अब यहाँ चाहिँ हाम्रो नर्मल सेटिङ चाहिँ भइसकेको छ। यो पिरियड पनि यहाँनिर हेर्नुहोला, तपाईँले यहाँ 12 मन्थ बनाउनु भएको छैन भने यसलाई अवश्य पनि 12 मन्थ बनाउनु होला। हामीले पछि यो आफ्नो टाइम एक्सपायर भइसकेपछि पुनः पनि रिन्यू गर्न सक्छौँ फ्रीमै। अब तपाईँले यो सेटिङ मिलाइसकेपछि देख्न सक्नुहुन्छ कन्टिन्यू भनेर कन्टिन्यू बटनमा क्लिक गर्नुहोला। ओके साथीहरू, अब चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो अगाडि अर्को पेज खुलिसकेको छ। यहाँनिर हामीले कुनै पनि प्राइस तिर्नुपर्ने हुँदैन। यहाँनिर यो प्राइस लेखेको तलपट्टि देख्न सक्नुहुनेछ 0.00। अब यसलाई हामीले कन्फर्म गर्नको लागि यहाँनिर इन्टर your email address भनेको छ, यहाँनिर आफ्नो इमेल एड्रेस राख्नुहोला। अनि चाहिँ तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ भेरिफाई my email address भनेर तपाईँको इमेल एड्रेस भेरिफाई गराउनु भन्ने छ। यसले यो भेरिफाई इमेल एड्रेसमा क्लिक गर्नुहोस् आफ्नो इमेल राखिसकेपछि। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो इमेल एड्रेसबाट अलरेडी अकाउन्ट क्रिएट गरिसकेको छ भनेर। मैले अकाउन्ट अलरेडी क्रिएट गरेको हुनाले यस्तो भनेको छ। तपाईँहरूले चाहिँ आफ्नो इमेल राखेर भेरिफाई my email address गरिसकेपछि तपाईँको इमेलमा एउटा मेल जानेछ, त्यसलाई तपाईँहरूले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिरबाट गएर आफ्नो जिमेलमा गएर इमेल ओपन गर्नुहोला। मैले तपाईँहरूलाई प्र्याक्टिकल्ली देखाउन चाहेँ, यसमा कन्फ्युज नहुनुहोला। अब तपाईँहरूले यहाँनिर इमेल ओपन गरिसकेपछि तपाईँलाई एउटा यस्तो इमेल आउनेछ फ्री नोमको तर्फबाट यहाँनिर। अनि चाहिँ तपाईँले यो तलपट्टिको लिङ्कमा क्लिक गरेर आफ्नो अकाउन्टलाई भेरिफाई गर्नुहोला। केही गाह्रो कुरा छैन, एकदम इजी तरिकाले तपाईँले भेरिफाई गराउन सक्नुहुनेछ। ओके, अब साथीहरू तपाईँको यो फ्री नोमको अकाउन्ट भेरिफाई भइसकेपछि यस्तो पेज खुल्नेछ, देख्न सक्नुहुन्छ हेलो सागर भनेर। यहाँनिर फर्म भर्दाखेरि तपाईँले जे नेम राख्नुभएको थियो त्यो नेम चाहिँ यहाँनिर आउनेछ। अब साथीहरू तपाईँले आफ्नो अकाउन्टलाई भेरिफाई गरिसकेपछि जुन डोमेन छ त्यसलाई रजिस्टर गर्नको लागि यो डिटेल भनेर एउटा यस्तो खालको फर्म खुल्नेछ। यो फर्म पनि तपाईँले फिलअप गर्नुपर्ने हुन्छ र यो तलपट्टि एउटा टिक बटन छ, I have read and agree to the term and condition भनेर यहाँनिर लेखेको छ। यसको टर्म एन्ड कन्डिसनलाई हामीले रिड गर्नुपर्ने हुन्छ। अनि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साइडमा कम्प्लिट अर्डर भनेर, यो कम्प्लिट अर्डरमा क्लिक गर्नुहोला। ओके साथीहरू, अब चाहिँ हाम्रो यो डोमेन नेम चाहिँ रजिस्टर भइसकेको छ। हामी अब क्लाइन्ट एरियामा जानेछौँ, यहाँनिर हाम्रो ड्यासबोर्डमा यहाँनिर। ओके, पुनः हाम्रो अगाडि अघिकै जस्तै पेज खुलिसकेको छ। यदि तपाईँले यो रजिस्टर गर्दाखेरि प्रब्लम आइरहेको छ भने तपाईँले यहाँनिर यो माथिपट्टि सर्भिस देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने रजिस्टर र न्यू डोमेन देख्न सक्नुहुन्छ। अथवा तपाईँको डोमेन नेम रजिस्टर भइसकेको छ भने यहाँनिर यो सर्भिसमा क्लिक गरिसकेपछि तपाईँले सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ my domains भनेर यहाँनिर देखाएको छ। हामीले रजिस्टर गरेका डोमेन नेमहरू चाहिँ यसमा देखाउँछ, यसमा क्लिक गर्नुहोला। अब साथीहरू तपाईँले यो डोमेन्समा क्लिक गरिसकेपछि हाम्रो जुन जुन डोमेन नेमहरू हामीले रजिस्टर गरेका थियौँ त्यो चाहिँ यहाँनिर देखाउनेछ। देख्न सक्नुहुन्छ मैले 3वटा रजिस्टर गरेको छु। अनि चाहिँ मैले यो नयाँ रजिस्टर गरेको चाहिँ देख्न सक्नुहुनेछ।
nepalinews24.ga भनेर रजिस्टर गरेको छु यहाँनिर। ओके, हामीले यसमा चाहिँ केही सानो सेटिङहरू मिलाउनु पर्ने हुन्छ। यसको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ म्यानेज डोमेन भनेर। ओके, यो सेटिङ बटनमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर थर्ड नम्बरमा देख्न सक्नुहुन्छ म्यानेजमेन्ट टुल्स भनेर। यसमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ नेम सर्भर भनेर। यो नेम सर्भर हामीले मिलाउनु पर्ने हुन्छ। ओके, यहाँ चाहिँ 1 2 चाहिँ मिलेको छ नेम सर्भर चाहिँ, यहाँनिर 3 4 5 चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यसमा केही गर्नु पर्दैन, तपाईँले यसलाई कपी गर्नुहोस् अनि चाहिँ यहाँनिर पेस्ट गर्नुहोस्। यो सबै यहाँनिर पेस्ट गर्नुहोस्। ओके, अनि चाहिँ हामीले यसमा चेन्ज गर्नेछौँ। यो 3 मा चाहिँ यहाँनिर 3 नै राखिदिनुहोस्, 3 4 5 गर्दै जानुहोस् क्रमशः। अब तपाईँहरूले यो नेम सर्भर राखिसकेपछि देख्न सक्नुहुन्छ चेन्ज नेम सर्भर भनेर, यसमा क्लिक गरिदिनुहोस्। ओके, अब हाम्रो सेटिङ चाहिँ सक्सेसफुल्ली चेन्ज भइसकेको छ, देख्न सक्नुहुन्छ। ओके, अब यहाँनिरबाट यसलाई ब्याक गर्नुहोला, हामीले डोमेन लिस्ट हेर्नेछौँ। ओके, अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ nepalinews24.ga, यो हाम्रो डोमेन नेम हो। यो डोमेन नेमलाई अब तपाईँहरूले यहाँनिरबाट कपी गर्नुहोस्, यसमा चाहिँ केही मिस्टेक नगर्नु होला। कपी गरिसकेपछि तपाईँ इन्फिनिटीको वेबसाइटमा जानुहोस् यहाँनिर। ओके, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ युज your own domain भनेर भनेको छ। यसमा ल्याएर त्यो जुन डोमेन नेम छ त्यसलाई चाहिँ रजिस्टर गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस् यसमा। अनि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ चेक भनेर, यो चेकमा क्लिक गर्नुहोस्। ओके, अब तपाईँहरूले देख्न सक्नुहुन्छ congratulation nepalinews24.ga is available भनेको छ, यो हामीलाई उपलब्ध छ। र तलपट्टि भनेको छ choose a level and password भनेर हामीले यसमा यो सी प्यानलमा लगइन गर्नको लागि यो युजर र पासवर्ड हुनेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अकाउन्ट लेभल भनेर, यो चाहिँ तपाईँले बाई डिफल्ट नै राख्दा हुन्छ। र यो अकाउन्ट पासवर्ड छ, यो पासवर्डलाई चाहिँ तपाईँले चेन्ज पनि गर्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई यो पासवर्ड चाहिँ देखाउन सक्दिनँ। ओके, यहाँनिर यो बाई डिफल्ट आएको पासवर्डमा तपाईँले केही कुराहरू यसमा दुई चारवटा थप्नुहोला अथवा आफूले मेनुअल्ली पनि पासवर्ड लगाउन सक्नुहुनेछ। यदि तपाईँले यो पासवर्ड बिर्सिन्छु जस्तो लाग्छ भने यो पासवर्डलाई कपी गरेर आफ्नो नोटप्याडमा सेभ गरेर राख्नुहोला, त्यो भयो भने सजिलो हुन्छ तपाईँलाई पछि पनि याद गर्नको लागि। ओके, तपाईँहरूले अब यहाँनिर पासवर्ड लगाइसकेपछि देख्न सक्नुहुन्छ I'm not robot भनेर यसमा टिक मार्क लगाइदिनु होला। यहाँनिर तपाईँलाई क्याप्चा सल्भ गर्नु भन्ने छ। तपाईँले क्याप्चा सल्भ गरिसकेपछि देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट भनेर, यसमा क्लिक गर्नुहोला। ओके, अब देख्न सक्नुहुनेछ हामीले होस्टिङ पनि कम्प्लिटली गरिसकेका छौँ, तर यसमा चाहिँ हामीले कुन प्लेटफर्मबाट वेबसाइट बनाउने हो त्यो चाहिँ चुज गरिसकेको छैन। प्लेटफर्म भन्नुको मतलब हामीले वर्डप्रेसबाट पनि यसमा वेबसाइट बनाउन सकिन्छ र जुम्लाबाट पनि हामीले बनाउन सकिन्छ। जुम्ला युज गर्ने अथवा वर्डप्रेस गर्ने, तपाईँलाई जुनमा सजिलो हुन्छ त्यो युज गर्नुहोला। मैले चाहिँ वर्डप्रेस युज गर्नेछु। यसको लागि तपाईँले देख्न सक्नुहुन्छ कन्ट्रोल प्यानल भनेको छ यहाँनिर, यसलाई ओपन गर्नुहोस्। ओके साथीहरू, यहाँनिरबाट हामी रिडाइरेक्ट भएर हाम्रो सी प्यानलमा पुगिसकेका छौँ। यहाँ लोडिङ हुँदैछ, देख्न सक्नुहुनेछ, केही समय लाग्नेछ। ओके साथीहरू, अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो अगाडि एउटा यस्तो खालको पेज खुलेको छ जुन हाम्रो वेबसाइटको सी प्यानल हो। यो सी प्यानलबाट हामीले अफलाइनमा डिजाइन गरेर राखेको वेबसाइटलाई पनि लाइभ सर्भर गर्न सक्छौँ अथवा यहाँनिरबाट हामीले डाइरेक्ट वर्डप्रेस तथा जुम्ला लगायत अन्य धेरै छ त्यसको प्लगइन्स युज गरेर पनि वेबसाइट बनाउन सक्नेछौँ। ओके, स्क्रोल डाउन गर्दै तलपट्टि जानु होला। ओके, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ सफ्टक्युलस एप इन्स्टलर भनेर यहाँनिर देखाएको छ, यसमा क्लिक गर्नुहोला। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ धेरै अप्सनहरू छ यहाँनिर, धेरै प्लेटफर्महरू छ हामीले वेबसाइट बनाउनको लागि। फर्स्टमै देख्न सक्नुहुन्छ वर्डप्रेस अनि जोम्ला देख्न सक्नुहुन्छ यहाँनिर, लगायत अन्य धेरै छ यहाँनिर तपाईँले युज गर्न सक्नुहुन्छ। मैले काम गरेको चाहिँ यो वर्डप्रेसको प्लेटफर्ममा काम गरेको छु र मलाई सजिलो पनि लाग्छ र यो जोम्ला पनि सजिलो छ, बट मैले तपाईँहरूलाई चाहिँ यही वर्डप्रेस नै रिकमेन्ड गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले इन्स्टल भनेर, यो इन्स्टलमा क्लिक गर्नुहोला। अब तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अगाडि एउटा यस्तो खालको पेज खुलिसकेको छ। यहाँनिर हामीले विभिन्न सेटिङहरू गर्दै जानुपर्ने हुन्छ। फर्स्टमै भनेको छ चुज प्रोटोकल भनेको छ, यो यत्तिकै बाई डिफल्ट नै छोडिदिनुहोस्। अनि चाहिँ चुज डोमेन भनेको छ, डोमेन चाहिँ अटोमेटिक यसले लिनेछ। यहाँनिरबाट तपाईँले जुन डोमेन नेम रजिस्टर गर्नुपर्ने हो, जुन इन्स्टल गर्नुपर्ने हो त्यसैलाई यहाँ राख्न सक्नुहुन्छ। यहाँ देखाएको छ, अटोमेटिक दिनेछ यसले। अनि चाहिँ इन डाइरेक्टरी भनेको छ, यो डाइरेक्टरीलाई तपाईँले हटाइदिँदा पनि हुन्छ अथवा तपाईँले राख्दा पनि हुन्छ। ओके, मैले यसलाई चाहिँ हटाइदिनेछु, डाइरेक्टरी मैले चाहिँ राख्ने छैन। ओके, अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साइट नेम भनेको छ, यहाँनिर तपाईँले साइट नेम राख्नुपर्ने हुन्छ। तपाईँले डोमेन नेम जुन टाइटलमा गराउनु भएको छ त्यही टाइटलमा नेम भयो भने एकदमै राम्रो अनि सजिलो पनि हुने भयो। ओके, मैले यहाँ चाहिँ नेपाली न्युज 24 भनेर साइटको नेम दिएको छु। अनि यहाँ चाहिँ तपाईँले साइटको डिस्क्रिप्सन पनि लेख्न सक्नुहुनेछ। ओके, मैले यहीँ केही नर्मल्ली दिनेछु।
अब तपाईहरुले माथिपट्टि सानो इन्फर्मेसन राखिसकेपछि तलपट्टि देख्न सक्नुहुनेछ एडमिन अकाउन्ट भनेर। यहाँनिरबाट मेन कुरा भनेको यही हो, यसमा युज गरेको युजर र पासवर्ड चाहिँ एकदमै गोप्य राख्नुपर्ने हुन्छ साथीहरु। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एडमिन युजर नेम भनेर, तपाईले एडमिन युजर नेम चाहिँ के राख्ने हो त्यो राख्न सक्नुहुन्छ। मैले ओके यहाँनिर कुनै एउटा राख्ने छु। मैले चाहिँ नेपाली न्युज 24 नै भनेर यहाँनिर राखेको छु। अब तपाईहरुले चाहिँ यहाँनिर पासवर्ड पनि सेट गर्नुपर्ने हुन्छ, केही पासवर्ड लगाउनु होला। यो पासवर्ड चाहिँ मैले तपाईहरुलाई देखाउन मिल्दैन, आफूले पासवर्ड टाइप गरिसकेपछि नोटप्याडमा लगेर अवश्य पनि कपी गरेर राख्नु होला, पछि तपाईहरुलाई सजिलो हुनेछ। एडमिन पासवर्ड लगाइसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ एडमिन इमेल भनेर, यहाँनिर आफ्नो इमेल राख्नु होला, जुन इमेलले पछि तपाईले आफ्नो अकाउन्ट बिर्सिनुभयो भने रिकभर गर्न लगायत अन्य कुरामा चाहिँ हेल्प हुनेछ। मैले यसलाई चेन्ज गर्नेछु। मैले आफ्नो इमेल राखेको छु, तपाईहरुले पनि आफ्नो इमेल राख्नुहोला। अनि तलपट्टि देख्न सक्नुहुन्छ चुज ल्याङ्ग्वेज भनेर, कुनै पनि तपाईले ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ इङ्ग्लिस नै बाई डिफल्ट राख्नेछु। ओके, अब साथीहरु यसमा चाहिँ मैले केही सेटिङहरू चाहिँ चेन्ज गर्दिनँ, यहाँनिर नर्मल नै राख्नेछु। यहाँनिर देख्न सक्नुहुनेछ तपाईले कुनै पनि यो थिमहरू चुज गर्न सक्नुहुन्छ, केही अप्सनहरू दिएको छ। ओके, मैले यही फर्स्टकै चुज गर्नेछु। पछि चाहिँ मैले तपाईहरुको लागि यो वर्डप्रेसमा थिमहरू डिजाइन कसरी गर्ने, प्लगइन्स चाहिँ यो बिस्तारै सिकाउँदै जानेछु। अब साथीहरु तपाईले यो सबै सेटिङहरू मिलाइसकेपछि अब स्क्रोल डाउन गर्दै तलपट्टि जानुहोस्। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ इन्स्टल भनेर, यो इन्स्टल बटनमा क्लिक गर्नुहोस्। अनि यो इन्स्टल गर्नुभन्दा पहिला मैले तपाईहरुलाई एउटा सानो जानकारी दिन चाहेँ अथवा केही कुरा बताउन चाहेँ। यहाँ देख्न सक्नुहुन्छ लास्टमा इमेल इन्स्टलेसन डिटेल टु भनेको छ। तपाईले इन्स्टल गरेको डिटेल कुन इमेलमा पठाउन चाहनुहुन्छ अथवा चाहनुहुन्न, चाहनुहुन्छ भने यहाँनिर पनि इमेल राख्नुहोला। ओके, मैले चाहिँ यहाँनिर एउटा इमेल राख्नेछु आफ्नो, तपाईले चाहनुहुन्छ भने राख्नुहोला। ओके, अनि चाहिँ अब तपाईले यो इन्स्टलमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ checking to the submitted data भनेको छ। यो डेटा त्यसमा जाँदैछ, हाम्रो जुन होस्टिङ थियो यहाँनिर इन्स्टल हुँदैछ वर्डप्रेस चाहिँ। अब चाहिँ हाम्रो वेबसाइट बन्दैछ फ्रीमा, केही समय लाग्नेछ। यहाँनिर देख्न सक्नुहुनेछ तपाईहरुले, वेट गर्नुपर्ने हुन्छ एकैछिन। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ congratulation the software was installed successfully भनेको छ। वर्डप्रेस हाम्रो जुन वेब होस्टिङ थियो त्यो होस्टिङमा इन्स्टल भइसकेको छ। अब चाहिँ हामीसँग एउटा वेबसाइट छ, यहाँनिर देख्न सक्नुहुनेछ यही हाम्रो वेबसाइटको नेम। यो लिङ्कलाई तपाईले ओपन गर्नुभयो भने तपाईको एउटा वेबसाइट यी क्रिएट भइसकेको छ, देख्न सक्नुहुनेछ, यी ओपन हुँदैछ। यस्तो खालको तपाईले एउटा फ्रीमा वेबसाइट क्रिएट गरिसक्नु भएको छ। अब यसलाई चाहिँ तपाईले धेरै एडिट गर्नुपर्ने हुन्छ, धेरै मोडिफाई गर्नुपर्ने हुन्छ, ती कुराहरू मैले बिस्तारै सिकाउने छु। अब तपाईहरुले यहाँनिरबाट देख्न सक्नुहुनेछ एडमिनिस्ट्रेटिभ भने युआरएल भनेर देखाएको छ। यहाँनिरबाट चाहिँ वर्डप्रेसको एडमिन प्यानलमा जानेछौँ हामी चाहिँ। यहाँनिरबाट हामीले धेरै सेटिङहरू गर्नुपर्ने हुन्छ, क्लिक गर्नुहोला यसमा। अब साथीहरू तपाईले यो वर्डप्रेसबाट यहाँनिर आफ्नो वेबसाइट डिजाइन गर्न सक्नुहुनेछ। मसँग एउटा डिजाइन छ, त्यो डिजाइन पनि तपाईहरुमाझ देखाउन चाहे। यसमा हामीले यो टेम्प्लेटहरू कसरी चेन्ज गर्ने अथवा यो थिमहरू कसरी चेन्ज गर्ने, विभिन्न प्लगइन्सहरू कसरी ल्याउने, त्यसको चाहिँ मैले नेक्स्ट भिडियोमा बताउने नै छु। यहाँ चाहिँ मैले तपाईहरुलाई मेरो आफ्नो वेबसाइट देखाउन चाहेँ। मैले एउटा नर्मल्ली तपाईहरुलाई देखाउनको लागि एउटा वेबसाइट बनाएको थिएँ, त्यो देखाउन चाहेँ। देख्न सक्नुहुनेछ साथीहरू, मैले फ्रीमै अनलिमिटेड वेब होस्टिङ तथा डोमेन नेम लिएर एउटा यस्तो खालको वेबसाइट बनाएको छु। तपाईहरुले पनि यस्तै सजिलो तरिकाले एउटा राम्रो वेबसाइट बनाएर त्यही वेबसाइट मार्फत फेसबुक इन्स्टेन्ट आर्टिकल तथा गुगल एडसेन्सबाट घरमा बसी बसी अनलाइनको माध्यमबाट पैसा कमाउन सक्नुहुनेछ। आशा गर्छु साथीहरू पक्कै पनि तपाईहरुलाई यो भिडियो मन पर्यो होला। नेक्स्ट भिडियोमा मैले तपाईहरुको लागि यो वर्डप्रेसमा हामीले यो मेरो जस्तो खालको वेबसाइट कसरी डिजाइन गर्न सकिन्छ, हामीले टेम्प्लेटहरू कसरी चेन्ज गर्ने, विभिन्न प्लगइन्सहरू कसरी ल्याउने तथा यो पोस्टहरू कसरी लेख्ने भन्ने बारेमा बताउने छु। र मैले तपाईहरुको लागि क्रमशः यस्तै पार्ट्सहरूमा हामीले फेसबुक इन्स्टेन्ट आर्टिकल तथा गुगल एडसेन्सबाट यो वेबसाइटलाई कनेक्ट गरेर कसरी पैसा कमाउने भन्ने बारेमा पनि मैले तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउने छु। सबै कुराहरू एउटै भिडियोमा हुँदैन, तपाईहरुलाई लामो भिडियो भयो भने लर्निङ गर्न पनि गाह्रो हुन सक्छ। त्यसैले मैले यो पार्ट पार्ट लिएर आएको छु। पहिला तपाईहरुले यो वेबसाइट बनाउन सिक्नुहोस्, एउटा राम्रो खालको वेबसाइट बनाउनुहोस्, त्यसपछि तपाईले क्रमशः फेसबुक इन्स्टेन्ट आर्टिकल तथा गुगल एडसेन्सबाट अवश्य पनि पैसा कमाउन सक्नुहुनेछ। साथीहरू तपाईले यो भिडियोमा नबुझेको केही कुराहरू छ भने तलपट्टि कमेन्ट बक्समा गएर अवश्य पनि लेख्नुहोला।
हस् साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र यो भिडियोलाई आफ्नो सोसल नेटवर्कहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप जे छ तपाईसँग त्यसमा सेयर गर्न नभुल्नुहोला। र कोही साथीहरू यो नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने पनि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। यदि साथीहरू तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हाम्रो च्यानलबाट आउने यी यस्तै विभिन्न नयाँ नयाँ टेक्निकल भिडियोहरू तपाईँहरूले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा हामी अवश्य नै भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई, जय नेपाल।